माफ गर्नुहोला, नेटमा अलिकति समस्या आएको कारणले मैले तपाईँको राशिफल चारवटा राशि मात्रै भनेको थिएँ। होस् नेपालको प्रस्तुति तपाईँको आजको राशिफलमा हुनुहुन्छ। दैनिक राशिफल प्रस्तुत गर्ने क्रममा अबको क्रममा म राख्दैछु सिंह राशि। सिंह राशि भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना घट्न सक्छ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरूमा बाधा हुनेछ आजको दिन। त्यस्तै गरेर आज हतारमा काम गर्दा बिग्रन सक्छ, तपाईँले अलिकति होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ आजको दिन। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी भने सन्तोषजनक रहनेछ सिंह राशिलाई। 5 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब लागौँ कन्या राशितर्फ। आज नेटमा अलिकति धेरै नै समस्या आयो है, त्यसको लागि म यहाँहरू समक्ष क्षमा चाहन्छु। हाम्रो दोस्रो भाग रहेको छ यो। चारवटा राशि अगाडिको भागमा हामीले सकाएका छौँ भने अबको क्रममा कन्या राशि। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ आज कन्या राशिलाई। प्रेम गर्ने जोडीहरूले लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार व्यवसाय, आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछ आजको दिन। त्यस्तै गरेर साझेदारी व्यवसायबाट यहाँलाई प्रशस्त चाहिँ शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। त्यस्तै चाहिँ कोब्राजी आज अलिकति समस्या छ, भोलिदेखि म नेट परिवर्तन। तुला राशि व्यापार व्यवसाय फस्टाएर जानेछ। थप लगानी गर्ने वातावरण। आजको दिन मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्ष। वाद विवाद तथा प्रतिस्पर्धामा हराउन सकिनेछ भने माया प्रेम जीवनको गाँठो अझ धेरै कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान हुनेछन्। आज पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। मामूली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघिपछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। 4 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, खैरो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। लागौँ वृश्चिक राशितर्फ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने आज पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। वृश्चिक राशि परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ यहाँलाई। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समयसँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। शुभ अङ्क 4 र 8, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। म छिटो छिटो राशिफल भन्छु है, आज मलाई नेटले अलिकति धोका दिइरहेको छ। धनुराशि राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भने थाती रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल पर्नेछ। आज व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु भए पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। आज कृषि तथा पशुपालन अँगाल्नेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। त्यस्तै गरेर स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। शुभ अङ्क 2 र 9, शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि त अगाडिकै भागमा सकिसक्यो अनन्दजी, यहाँले यो त्यो प्रोग्राम रेकर्डेड छ, हेर्न सक्नुहुन्छ है तपाईँको राशिफल। मकर राशि रहेको छ। आज नेटले अलिकति प्राविधिक धोका भइरहेको छ, त्यही भएर चाहिँ दुईटा भागमा कार्यक्रम विभाजित भएको छ है। मकर राशितर्फ लागौँ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सक्नुहुनेछ यहाँले। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सक्नुहुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्दै अगाडि बढ्न सहज हुनेछ। यहाँलाई शुभ अङ्क 1 र 7, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ रहेको छ भने ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ आजको दिन धनुराशि। अब पालो कुम्भ राशिको।
आज कुम्भ राशि तपाईको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने जुझारू साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। आज नयाँ प्रकृतिको काम गरेर मनग्गे धन आर्जन गर्न सक्नुहुनेछ। शुभ अङ्क रहेको छ 3 र 7, शुभ दिशा रहेको छ पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि यहाँले ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, यहाँको लागि राम्रो हुनेछ। हो र टेकजी, आज सबैलाई समस्या भयो। Thank you जीवन बस्नेत। मकर राशि मैले भनिसकेको छु, रिपिट गर्नलाई मिल्दैन नि, यहाँले अगाडिको भाग हेर्नु न अनमजी है। र कुम्भ राशि सकिसकेको छ सुशाङजी, सिंह राशि पनि सकिसकेको छ। अबको क्रममा अन्तिम राशि मीन राशिको पालो भएको छ। मीन राशि हजुरको रहेको छ भने तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। आजको दिन गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। 4 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ मैले प्रस्तुत गरिसकेको छु। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ, समय पनि सकिसकेको छ। आज नेटमा अलिकति प्रब्लम भयो, कार्यक्रम चाहिँ सलल्ल बगेन, वास्तवमा भन्नुपर्दा अलिकति रोकिँदै अगाडि बढेको छ। त्यसको लागि म यहाँहरू समक्ष क्षमा चाहन्छु। दुईवटा भागमा विभाजन भएको छ कार्यक्रम। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोड्नु, एक चित्त दत्त चित्त अनि लगनशील भएर कार्य व्यवसायलाई निरन्तरता दिनुहोस्। एक मुठी पानी नुन, एक गिलास पानीमा एक मुठी नुन हालेर पिउनुहोस् त, कति धेरै चर्को हुन्छ, खान सकिँदैन होइन। त्यही एक मुठी पानी चाहिँ एउटा ठुलो भाँडामा हालेर अनि त्यो पानी पिउनुहोस् त, हल्का नुनिलो कति धेरै मिठो हुन्छ। जीवनमा सङ्घर्ष र समस्या पनि यस्तै हो। तपाईँले आफ्नो जीवनको समस्यालाई एक गिलास पानीमा हालेर पिउने प्रयास गर्नुभयो भने कहिल्यै सुख पाउनुहुन्न। जीवनको समस्यालाई एउटा ठुलो भाँडोमा एक मुठी नुन हाले जस्तै हालिदिनुहोस्। कुन पात्रमा तपाईँले आफ्नो जीवनको समस्यालाई राख्ने, त्यसमा तपाईँको जीवन व्यतीत हुनको लागि तपाईँले